रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संघीय संसदको पाँचौं अधिवेशन सुरु। प्रतिनिधि सभामा सभामुख चयन प्रक्रिया शुक्रबार सुरु हुने। राष्ट्रिय सभामा भने पहिलो दिन नै सत्तापक्ष र प्रतिपक्ष बीच घोचपेच। मिचिएको नेपाली भूमिबारे संसदमा समेत आवाज उठाउन पाउनुपर्ने नेकपा सांसदहरूको माग। दुवै पक्ष आआफ्नो अडानमा कायम रहेपछि नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक एक साताका लागि स्थगित। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सिद्धान्त संविधानको भावना र मर्म विपरीत रहेको गण्डकी प्रदेश समन्वय परिषद बैठकको निष्कर्ष पुनर्विचार गर्नुपर्ने मागसहित 17 बुँदे निर्णय। आगामी जनवरी 31मा ईयूबाट पूर्ण रूपमा बाहिरिने प्रधानमन्त्री जोन्सनको प्रस्ताव बेलायतको सदनबाट स्वीकृत। जनवरी दोस्रो साता योजनामाथि व्यापक छलफल हुने। र पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा चितवन राइनोज प्लेअफ नजिक। बुटवल ब्लास्टर्ससँग पराजित भएपछि प्लेअफ पुग्ने पोखरा पल्टनको सम्भावना भने न्यून। नमस्कार, कान्तिपुर डायरीबाट साथी पार्वता अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संघीय संसदको पाँचौं अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन विधेयक अधिवेशनका नामले समेत चिनिन्छ। यही अधिवेशनका बीच प्रतिनिधि सभाले नयाँ सभामुख पाउनेछ भने राष्ट्रिय सभाका 19 जना नयाँ सदस्यले प्रवेश पाउनेछन्। सभामुख चयनका लागि आगामी शुक्रबार प्रक्रिया सुरु गर्ने तयारी संघीय संसद सचिवालयको छ भने माघ 20 गते खाली हुने राष्ट्रिय सभाका 19 मध्ये 18 सदस्यको निर्वाचन माघ 9 गते हुनेछ। आज अपराह्न 4 बजे एकसाथ सुरु भएको राष्ट्रिय सभा र प्रतिनिधि सभाको छुट्टा छुट्टै बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाइएको थियो। प्रतिनिधि सभामा उपसभामुख शिवमाया तुम्बाहाम्फेले र राष्ट्रिय सभामा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सभाको अध्यक्षता गर्नुभएको थियो। हिउँदे अधिवेशनमा 31 कानून निर्माणका विधेयक पेश गर्ने तयारी संघीय संसद सचिवालयको छ। सचिवालयको अनुसार प्रतिनिधि सभामा 27 र राष्ट्रिय सभामा 4 विधेयक रहेका छन्। अधिवेशन सुरु भएको पहिलो दिन दलीय आधारमा संसदीय दलका नेताहरूले सम्बोधन गर्ने परम्परा विपरीत प्रतिनिधि सभामा भने मन्त्रीमण्डल पुनर्गठनबारे राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रबारे जानकारी र 4 पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारितको मात्र कार्यसूची तय गरिएको थियो। उपसभामुख तुम्बाहाम्फेको अध्यक्षतामा बसेको प्रतिनिधि सभा बैठक पनि सामान्य कार्यसूचीमा सीमित थियो। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी शुक्रबारबाट सभामुख चयन प्रक्रिया सुरु गर्ने सहमति जुटाएको थियो। परामर्श समिति बैठकमा प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते 1 बजे बस्ने र सोही बैठकबाट सभामुख चयन प्रक्रिया सुरु गर्ने सहमति जुटेको हो। सभामुख चयन गर्न संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईको अध्यक्षतामा निर्वाचन समिति बनाउने संसद नियमावलीमा उल्लेख छ। सो अघि नै उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा गर्न लगाउने तयारी सत्तारूढ दल नेकपाको छ।
राष्ट्रिय सभा भने पहिलो बैठकबाट नियमित प्रक्रियामा प्रवेश गरेको छ। अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्रीमण्डल पुनर्गठनबारे राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रबारे जानकारी, प्रतिनिधि सभाका 4 पूर्व सांसदको निधनमा शोक प्रस्तावसहित राष्ट्रिय सभामा आज संसदीय दलका नेताहरूले आआफ्नो धारणा राखेका छन्। पहिलो दिनको बैठकमै सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ दल र विपक्षी नेताहरूबीच घोचपेच चलेको छ। सरकारको काम कारबाहीले जनताको अनुहारमा खुसी छाएको सत्तारूढ नेकपा नेताले दावी गर्दा प्रतिपक्षी कंग्रेसका नेताले भने निराशा थप बढेको आरोप लगाए। समाजवादी र राजपाले भने संविधान संशोधनको विषय फेरि उठाएका छन्। बैठकको सुरुमै धारणा राख्दै नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले विगतमा अधिवेशनमा झैं यो अधिवेशनमा समेत दलहरूबीचको सहकार्य उत्कृष्ट हुने विश्वास व्यक्त गर्दै समृद्ध मुलुक निर्माणमा सहयोगी मानिने केही राष्ट्रिय महत्वका विधेयकलाई किनारा लगाउन आवश्यक रहेको बताउनुभयो। सरकारको पछिल्ला कामको प्रगतिले नेपाल र नेपालीको अनुहारमा खुसी ल्याएको नेता शर्माको दावी थियो।
यो सरकारले 2 वर्ष बिताएको छ। यो सन्दर्भमा देशको अनुहार, जनताको अनुहारमा एउटा नयाँ उज्यालो, नयाँ चमक चाहिँ छाउन थालेको छ। आर्थिक हिसाबले आर्थिक समृद्धिको दिशामा देश अगाडि बढेको छ भन्ने संकेतहरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू र राष्ट्र ब्याङ्कका तथ्य तथ्याङ्कहरूले पेश गरेको छ, प्रस्तुत गरेको छ। यो खुसीको कुरा हो।
सरकारको प्रतिबद्धता र कार्यशैलीका कारण राष्ट्रिय गौरवका आयोजनासहित समृद्ध मुलुक निर्माणमा उल्लेख्य प्रगति भएको नेता शर्माको भनाइ थियो।
सरकारले भौतिक संरचना निर्माणको सन्दर्भमा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्न सम्बन्धमा महत्त्वपूर्ण कदम अगाडि चालेको छ र केही सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने क्रममा छन्। यो पनि खुसीको कुरा हो। राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाको सन्दर्भमा भएका प्रगतिहरू हेर्दा हामीलाई धेरै खुसी लागेको छ। कामहरू यो सरकारले प्रधानमन्त्रीज्यूको निर्देशनमा दृढतापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने जुन एउटा चाहिँ सङ्कल्प छ, त्यो सङ्कल्प साथ अगाडि बढेको छ।
नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सरकार निषेधको राजनीति गर्न उद्धत रहेको आरोप लगाउँदै प्रतिपक्षलाई बेवास्ता गरिए परिणाम भयावह हुने चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी दलसँग परामर्श नै नगरी सरकार संविधानको भावना र मर्म विपरीत कानूनको मस्यौदा निर्माणमा लागि परेको बताउँदै नेता पाण्डेले संविधान प्रतिकूल हुने गरी ल्याइएका विधेयकहरू फिर्ता लिन आग्रह गर्नुभयो। 22 मध्ये 3वटा मात्र राष्ट्रिय गौरवका आयोजनामा प्रगति भएको देखाएर सरकारले जनतामा भ्रम सिर्जना गरेको नेता पाण्डेको आरोप थियो।
राष्ट्रिय गौरवको आयोजनाहरूको बारेमा दुई तीनवटा आयोजनाको नाम लिएर सरकारले निकै प्रगति गरेको छ। यो 2 वर्षको बीचमा मानौ कि नेपाली जनता काया पलट हुने किसिमबाट समृद्धिको अभियानको चाहिँ नि मध्यबिन्दुमा पुगेको जस्तो गरेर प्रस्तुतहरू बेला बेला सुनिन्थ्यो, अहिले पनि सुनियो। तीनटा आयोजनाको नाम सुने मैले, भैरवा विमानस्थल, पोखरा विमानस्थल र भेरी बबई डाइभर्सन। म स्मरण गराउन चाहन्छु यो सदनलाई, राष्ट्रिय गौरवको आयोजना 22वटा छ, 3वटामा यति प्रगति भए। म प्रश्न गर्न चाहन्छु अध्यक्ष महोदय, बाँकी 19वटामा के भयो? जवाब छ।
ठुल्ठुला अनियमितता छानबिनमा सरकार चुकेको बताउँदै नेता पाण्डेले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको भनिएको सरकारकै मन्त्रीहरू नै आर्थिक अनियमिततामा संलग्न रहेको आरोप लगाउनुभयो। भारतबाट मिचिएको भूमि फिर्ताका लागि सरकारले ठोस कदम नचालेको बताउँदै नेता पाण्डेले यो मुद्दामा सम्पूर्ण राजनैतिक दलसहित सिङ्गो राष्ट्र एक भएका समय समेत सरकारबाट कुनै पहल नहुनु आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो।
सरकारबाट कुनै कदम चालिएको, नेपाली जनताले प्रत्याभूति गर्ने खालको कुनै चाहिँ निर्णय भएको र कुनै पहल कदमी भएको हामीले पाउन सकिरहेका छैनौँ। आज सम्पूर्ण नेपाली जनता, सम्पूर्ण पार्टीहरू सरकारको पक्षमा छ यो इस्युको लागि। यो कालापानी, लिम्पियाधुरा जस्ता भूभागहरूलाई नेपालमा फिर्ता गराउनको लागि, कूटनैतिक पहल गर्नको लागि, राजनीतिक पहल गर्नको लागि सिङ्गो राष्ट्र एक ठाउँमा छ। तर सरकार किन आज मौन धारण गरेर बसिरहेको छ? किन यो तर्फ चाहिँ पहल गरिरहेको छैन? किन सरकार खुट्टा कमाइरहेको छ? यो बारेमा हामी यो सदनमा चाहिँ यो बारेमा पनि प्रश्न उठाउन चाहन्छौँ।
राजपाका वृषेश चन्द्र लाल र समाजवादी पार्टीकी प्रमिला कुमारीले सरकारसँग विगतमा भएका सहमति कार्यान्वयनको माग गर्दै संविधान संशोधनको विषय अधिवेशनको पहिलो दिन नै उठान गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते 1 बजे र राष्ट्रिय सभाको अर्को बैठक पुस 7 गते 1 बजेका लागि बोलाइएको छ।
संसद अधिवेशन सुरु हुन अघि बसेको सत्ता नेतृत्वकर्ता नेकपा संसदीय दलको बैठकमा सांसदहरूले भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउन सरकारले गरेको पहल, नेपाल र अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे सरकारको धारणा माग गरेका थिए। सांसदहरू भीम रावल, जनार्दन शर्मा, खगराज अधिकारी, झपट रावल लगायत सांसदले सीमा मिचेको विषय पार्टीको तर्फबाट समेत संसद बैठकमा औपचारिक रूपमा लैजानुपर्ने माग गरेका थिए। यद्यपि संसदीय दलको बैठकमा सीमा लगायतका विषयमा सांसदहरूले बोल्न खोजे पनि समय अभाव रहेको भन्दै बोल्न दिएन। जवाफमा अध्यक्ष पुष्पकमल दाहालले भारतले गरेको सीमा अतिक्रमणबारे पार्टीको जारी स्थायी समिति बैठकपछि स्पष्ट धारणा तय हुने आश्वासन दिँदै भारतले नेपालको सीमा मिचेको र आफ्नो नक्सामा राखिएको विषयमा सरकारले कूटनीतिक टिप्पणी डिप्लोमेटिक नोट भारत सरकारलाई पठाएको जानकारी दिनुभयो। अध्यक्ष दाहालले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूमि भएको बताउँदै भारतसँग संवादका लागि नेपाल सरकारसँग प्रशस्त प्रमाण भएको दावी गर्नुभयो। सुरेन्द्र पाण्डे लगायत सांसदहरूले एमसीसीको विषयमा प्रष्ट धारणा बनाउन पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका थिए। उनीहरूले नेपाल कुनै पनि सैन्य गठबन्धनमा जान नहुने र कुनै पनि देश विरुद्ध हुने सन्धिमा नेपाल सहभागी हुन नहुने बताए। बैठकमा सांसदहरूले उपनिर्वाचनको परिणाम, सरकारको पछिल्लो काम कार्यवाही लगायत विषयमा समेत आवाज उठाएका थिए। बैठकमा संसदीय दलका उपनेता सुभाष नेमाङले सांसदहरूलाई संसदीय अभ्यासबारे जानकारी गराउनु भएको थियो।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक एक साताका लागि स्थगित भएको छ। भ्रातृ संगठनमा भागभण्डा र विभागको संख्या थप गर्ने सभापति शेरबहादुर देउवाको प्रस्तावमा संस्थापन इतर पक्षले असहमति जनाएपछि बैठक प्रभावित हुँदै आएको छ। सहमतिका लागि भन्दै बैठक यसअघि पनि 2 दिन स्थगित गरिएको थियो, तर नेताहरू गुटगत धारणा बनाउन व्यस्त भएपछि सहमति हुन भने सकिरहेको छैन। उपनिर्वाचनको समीक्षासँगै भ्रातृ संस्था तथा विभाग गठन लगायत बारे छलफल गर्न भन्दै कंग्रेसले केन्द्रीय समिति बैठक बोलाएको थियो, तर पौडेल पक्षले अधिवेशनको कार्यतालिका र विभाग गठनको विषयमा आफ्नो अडान राख्दै बैठक बहिष्कार गर्दै आएको छ। आन्तरिक विवाद चुलिँदै गएपछि सभापति देउवाले वार्ता समिति गठन गरी छलफललाई निरन्तरता दिए पनि सहमतिको सम्भावना भने न्यून देखिँदै गएको छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले भागबण्डाका लागि नभई न्यायका लागि पार्टीमा सङ्घर्ष गरिरहेको दावी गर्नुभएको छ। पछिल्लो समय केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गर्दै आएका वरिष्ठ नेता पौडेलले आफ्नो लडाईँ व्यथिति अन्त्यका लागि मात्र भएको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेश समन्वय परिषदको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सिद्धान्त तथा संहिताको भावना र मर्म विपरीत रहेकाले यसलाई पुनर्विचार गर्नुपर्ने मागसहित 17 बुँदे निर्णय गरेको छ। परिषदको तेस्रो बैठकले समानताको सिद्धान्तको आधारमा सबै तहका जनप्रतिनिधिलाई सुविधा दिनुपर्ने र आवश्यक परे संविधान संशोधन समेत गर्नुपर्ने निर्णय गरेको छ। कार्यबोझ, जिम्मेवारी र साधन स्रोत समेतका आधारमा स्थानीय तहका पदाधिकारीको पारिश्रमिक र सुविधाको व्यवस्था गर्न आवश्यक परे संविधान संशोधन समेत गर्नका लागि केन्द्र सरकारलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। सांसदहरूले बजेट मागेर योजना बाँड्दा आवधिक योजनालाई असर पुगेको बैठकमा सहभागीले बताएको गण्डकी प्रदेशका प्रमुख सचिव हरिप्रसाद बस्यालले जानकारी दिनुभयो। बैठकले योजना छनौट, तर्जुमा र कार्यान्वयन गर्दा संविधानको मर्म र भावना अनुसार संघ, प्रदेश र स्थानीय तहबीच समन्वयका आधारमा गर्नुपर्ने तथा तिनै तहबीचको संवाद र अनुभव आदान प्रदानलाई थप व्यवस्थित गर्दै निरन्तरता दिने निर्णय पनि गरेको छ। संघबाट प्रदेश तथा स्थानीय तहमा स्थानान्तरण भएका योजनाको लागि आवश्यक स्रोतको व्यवस्थापन र प्रदेश तथा स्थानीय तहमा रहेका कर्मचारी अभावको समस्यालाई समाधान गर्न संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न सरकारलाई अनुरोध गर्ने लगायत निर्णय बैठकले गरेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सकभार सञ्चालन नगर्दा राम्रो भन्ने बैठकको ठहर रहेको सहभागी जिल्ला समन्वय समिति कास्कीका प्रमुख बयन बहादुर अधिकारी छेत्रीले जानकारी दिनुभयो। बैठकमा प्रदेशका 11वटै जिल्ला समन्वय समितिका प्रमुख, 85वटै स्थानीय तहका प्रमुख र उपप्रमुखको सहभागिता थियो।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सवारी दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले पछिल्लो समय मुलुकभर भइरहेका सवारी दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति बनाएको हो। दुर्घटना न्यूनीकरण गर्ने विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी सहित समिति सदस्य गणेश पहाडीको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन भएको छ। उपसमिति सदस्यहरूमा दुर्गा पौडेल, रङ्गमती शाही, यज्ञराज सुनुवार र गौरीशङ्कर चौधरी छन्। प्रतिवेदन तयार पार्न उपसमितिलाई 2 महिनाको समयावधि दिएको छ। उपसमितिलाई संघ, प्रदेश र स्थानीय तहसम्म छलफल गरी दुर्घटना न्यूनीकरणका उपायसहित प्रतिवेदन दिनुपर्ने जिम्मेवारी तोकिएको छ। बैठकमा सरकारी कर्मचारीहरूले दुर्घटना मानवीय कारणले भइरहेको जनाएका थिए। सांसदहरूले भने आफ्ना कमी कमजोरी ढाकछोप गरेको भन्दै विरोध जनाए। बैठकमा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ राजदूतहरूसँग भेट्ने भन्दै केही समयमै बाहिरिनु भएको थियो। मन्त्रालयका सचिव देवेन्द्र कार्की, यातायात व्यवस्था विभागका महानिर्देशक, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकाल र विज्ञहरूलाई बोलाएर दुर्घटना कम गर्ने विषयमा समितिले आज छलफल गरेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राप्रपा संयुक्तलाई पार्टी एकताका लागि आह्वान गरेको छ। आज बसेको कार्य सम्पादन समिति बैठकले पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको सो पार्टीलाई एकतामा आउन आह्वान गरेको हो। प्रचार विभाग प्रमुख मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, समान विचार भएका व्यक्ति समूह र दलसँग एकीकृत शक्ति निर्माण गर्न आह्वान गर्दै पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा संयुक्तलाई एकताको लागि आह्वान गर्दछ। बैठकले पुस 27 गते राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सार्वजनिक बिदा दिन सरकारसँग माग गर्ने निर्णय गरेको छ। विकास र सहयोग सम्बन्धी अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुदान सहायता सम्झौता प्रस्ताव तत्काल संसदबाट पारित गर्न पनि बैठकले माग गरेको छ।
काठमाडौँको सामाखुसीबाट अपहरणमा परेका 14 र 15 वर्षका 3 बालबालिकालाई प्रहरीले टोखाबाट अपहरण मुक्त गरेको छ। बालबालिका अपहरण गरी पीडित परिवारलाई 3 लाख रुपियाँ फिरौती माग्ने गोर्खा नगरपालिका 10 का 28 वर्षीय विनोद थापा मगर सहित होटल सञ्चालकलाई पनि पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले बताउनुभयो। होटल सञ्चालकको परिचय भने प्रहरीले गोप्य राखेको छ। आर्थिक लेनदेनमा विवाद भएपछि चिनजानकै व्यक्तिबाट बालबालिकाको अपहरण भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अपहरण घटनाका मुख्य भने यसअघि मकवानपुरबाट पक्राउ परिसकेका छन्। अर्को अपहरण घटनामा मकवानपुर प्रहरीले गत बुधबार कैलालीका आशिष सिदापतिलाई पक्राउ गरेको थियो। 3 बालबालिका अपहरण घटनामा पनि उनै आशिष संलग्न रहेको दावी प्रहरीको छ। आशिषले रूपा भनिने पीडित महिलाका छोरा र छोरी तथा भान्जीलाई गत मङ्सिर 30 गते अपहरण गरी काठमाडौँको टोखा नगरपालिका 9 शान्तिटोल स्थित होटल ब्लू स्टारको कोठा नम्बर 404 मा लगेर बन्धक बनाएको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा आशिषले बच्चाहरूको रेखदेखका लागि विनोदलाई राखेको खुलेको छ।
नेपाल प्रहरीका 24 जना प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आज 24 एसपीको जिम्मेवारी हेरफेर गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयको सरुवा सूची अनुसार जिल्ला प्रहरी कार्यालय चितवनमा गंगा पन्त, झापामा कृष्ण कोइराला, स्याङ्जामा जनार्दन जीसी, कञ्चनपुरमा मुकुन्द मरासिनी, सिन्धुलीमा रन्जु सिगदेल, काभ्रेमा रवि कुमार पौडेल र धादिङमा रविन्द्र रेग्मी पठाइएका छन्। यस्तै रौतहटमा रविराज खड्का, धनुषामा रमेश कुमार बस्नेत, सर्लाहीमा विश्वमणि पोखरेल र मकवानपुरमा सुशील सिंह राठौरको सरुवा भएको हो।
अब केही समाचार संक्षेपमा। काठमाडौँ विश्वविद्यालय केयुको 25औं दीक्षान्त समारोहको दोस्रो चरणमा 1546 जना दीक्षित भएका छन्। 16 जना पीएचडी, 55 जना एमफिल सहित स्नातकोत्तर र स्नातक तहका 1546 जनाले उपाधि लिएका हुन्। दीक्षित मध्ये 867 छात्र र 679 छात्रा छन्।
काठमाडौँको सीतापाइला स्थित सोल्टी दोबाटो चोकमा रहेको कीटनाशक औषधिको गोदाममा आगलागी भएको छ। आगलागी नियन्त्रणमा लिन काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी र सशस्त्र प्रहरीका दमकलको प्रयोग गरिएको छ। आगलागीको कारण खुलेको छैन। क्षतिबारे पनि अहिले नै भन्न नसकिने महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होबिन्द्र बोगटीले बताउनुभयो।
अवैध बाटो अपनाएर नेपाल भित्रिएको 149 ग्राम सुनसहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सर्लाही लालबन्दीका विक्रम पोखरेललाई नियन्त्रणमा लिएको छ। बाहिरी मुलुकबाट काठमाडौँ आएका यात्रुलाई भन्सार छली गर्न लगाई सो परिमाणको सुन र ल्यापटप पोखरेलले सङ्कलन गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस्ता नेपाल एयरलाइन्सको उडानद्वारा दुबईबाट काठमाडौँ आएका पर्वत फलेवासका विनोद कणेललाई पनि प्रहरीले 99 ग्राम सुनसहित पक्राउ गरेको छ।
सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिएको आरोपमा नवलपरासीको रामग्राम नगरपालिका 18 का वडाध्यक्ष गोपाल डिस्वा मगरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। सेवाग्राहीको नाता प्रमाणित, घर गोठ बाटो प्रमाणित तथा औषधि उपचारको सिफारिस गरिदिने प्रयोजनका लागि लेखनदास रविन्द्र प्रसाद यादवसँगको मिलेमतमा वडाध्यक्ष डिस्वा मगरले 2 लाख रुपियाँ घुस लिएको दावी अख्तियारको छ। यादव पनि पक्राउ परेका छन्।
कन्सल्टेन्सीको नाममा ठगी गरेको आरोपमा प्रहरीले स्याङ्जाको पुतली बजार नगरपालिका 2 का 27 वर्षीय रोहिन भनिने नेत्रबहादुर घरतीलाई पक्राउ गरेको छ। ओसो भिजन कन्सल्टेन्सी र हट इन्टरनेसनलको नाममा घरतीले वैदेशिक रोजगारमा जान खोज्ने व्यक्तिलाई ठगेको उजुरीपछि उनलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले उल्लेख गरेको छ।
र काठमाडौँको मिन भवन स्थित मालपोत कार्यालयमा कार्यरत शाखा अधिकृत स्टालिन भण्डारी सरकारी लिखित कृत्यमा पक्राउ परेका छन्। झापा प्रहरीको आग्रहमा उनलाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। व्यापार घाटा कम गर्न बंगलादेश उत्तम गन्तव्य रहे पनि नेपालले पर्याप्त फाइदा उठाउन नसकेको सरकारवालाले बताएका छन्। इलामको सूर्योदय नगरपालिकामा आयोजित कार्यक्रमका सहभागीले जिल्लामा उत्पादित कृषि उपजसहित विभिन्न वस्तुलाई बंगलादेशको बजारमा पुर्याएर व्यापार घाटा कम गर्न सकिने औल्याए। सब्जीदेखि नगदे बाली र जडीबुटीसम्मका वस्तु बंगलादेश निर्यात गर्ने पर्याप्त अवसर भए पनि सरकारको प्राथमिकतामा नपर्दा व्यापार घाटा बढ्दो छ। सन् 2018-19 मा 2 अर्ब 94 करोड 87 लाख रुपियाँ घाटामा छ। बंगलादेशमा विदेशी उत्पादनका लागि तोकिएको महँगो करका कारण व्यापार घाटा बढ्दै गएकोले सरकारले कूटनीतिक तवरले समस्या सुल्झाउनु पर्ने विज्ञहरूको सुझाव छ। आलु सहित विभिन्न बालीको खेती प्रवर्धन गर्ने उद्देश्यले गाउँमा नै कृषि केन्द्र सञ्चालनमा आए पनि कृषकले पर्याप्त सुविधा पाउन सकेका छैनन्। इलामको जौबारीमा रहेको आलु विकास केन्द्र 30 वर्षपछि सञ्चालनमा आएर कृषि केन्द्रको रूपमा सञ्चालित छ। मुख्य गरी आलुको बिउ उत्पादनमा केन्द्र केन्द्रित रहे पनि आवश्यकता अनुसार बिउ नपाएको गुनासो कृषकले गरेका छन्। बागवानी र नार्कले छुट्टा छुट्टै रूपमा अध्ययन अनुसन्धान गर्दै आलु सहितका बाली बिउ उत्पादन गर्ने गरेका छन्। जोखिम हटाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने उद्देश्यले विद्युत प्राधिकरणले पुराना काठे पोल हटाउने नीति लिएको छ। तर इलाममा मात्र अझै 20,000वटा पोल पुराना छन्। 40,000 पोल मध्ये आधा मात्र स्टिलका छन्। काठे पोलका कारण कतिपय स्थानमा जोखिम बढेको गुनासो उत्तिकै आउने गरेको छ। सेवा क्षेत्र धेरै भएकाले सबैतिर ध्यान पुर्याउन नसकिएको प्राधिकरणले जनाएको छ। विद्युतका पुराना पोल विस्थापित गर्न मात्रै करिब 67 करोड रुपियाँ खर्च हुने अनुमान छ।
मेची राजमार्गको विभिन्न स्थानमा भौगोलिक कारणले जोखिम निम्तिने गरेको छ। यसअघि 2069 असोजमा मेची राजमार्गको कोलबुङ किटेनी खण्डमा कल्पना समेत नगरेको स्थानमा अकस्मात पहिरो खस्दा 14 जनाको ज्यान गयो। मेची राजमार्गमा यस्ता केही स्थान छन् जहाँ वर्षेनी ठूलो रकम खर्च गर्दा पनि सडकको सुधार हुन सकेको छैन। झापाको चारलीदेखि ताप्लेजुङसम्म 230 किलोमिटरको मेची राजमार्गको इलाम खण्डको किटेनी, भालुखोप, धजे, राजदुवाली लगायत क्षेत्र वर्षायाममा वर्षेनी जीर्ण बन्ने गरेको छ। इलाम नगरपालिकाको माईखोला वारीको क्षेत्रको सडकमा करोडौं लगानी भएको छ, तर निर्माण सम्पन्न भएसँगै सडक पुनः भासिने गरेका छन्। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनसरीको धरानमा सम्पन्न दुई दिने किवी एक्सपोमा 8 लाख रुपियाँ बराबरको कारोबार भएको छ। पोषणयुक्त फल मानिएको किवीको प्रवर्धन गर्न इलामका 15 जना कृषकले धरानमा इलाम किवी फल एक्सपो 2076 आयोजना गरेका थिए। आज सम्पन्न मेलामा 8 लाख रुपियाँ बराबरको कारोबार भएको कृषकहरूले बताएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको किवी जोनका महासचिव गंगा बहादुर विष्टले मेलामा अपेक्षाभन्दा बढी व्यापार भएको बताउनुभयो। सुनसरी उद्योग वाणिज्य संघको सहकार्यमा इलाम उद्योग वाणिज्य संघले आयोजना गरेको एक्सपोको करिब 7,000 जनाले अवलोकन गरेका थिए। हाल इलामको करिब 20,000 रोपनी क्षेत्रफलमा किवी खेती हुँदै आएको छ। किवी जोनका महासचिव विष्टका अनुसार वार्षिक एक सिजनमा करिब 1 लाख केजी भन्दा बढी किवी उत्पादन हुन्छ।
अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली युनियन EUबाट आगामी जनवरी 31बाट पूर्ण रूपमा अलग हुने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको योजना समेटिएको विधेयक बेलायती संसदले स्वीकृत गरेको छ। सो प्रस्तावको पक्षमा 358 र विपक्षमा 234 मत खसेको छ। विधेयकमाथि अब हाउस अफ कमन्स र हाउस अफ लर्ड्समा आगामी जनवरी 7, 8 र 9मा छलफल हुनेछ। सो विधेयकले ब्रेक्जिटको संक्रमणकालीन समयलाई लम्ब्याउन समेत प्रतिबन्ध लगाउनेछ। प्रधानमन्त्री जोन्सनले सो विधेयकले बेलायतलाई अगाडि बढाउन सहज हुने दावी गर्नुभएको छ। सन् 2016मा भएको जनमत सङ्ग्रहमा EUबाट अलग हुने प्रस्तावको पक्षमा मतदान भए पनि लामो समयको अनिश्चिततापछि अब भने औपचारिक रूपमा छुट्टिने अन्तिम मितिको टुङ्गो लागेको हो। अन्तिम मिति अघि बेलायत र EU बीच व्यापारिक समझदारी लगायतबारे छलफल हुनेछ। सो विधेयक जनवरी 9 सम्ममा पारित भए माथिल्लो सदनमा पठाइनेछ। माथिल्लो सदनबाट पारित भएको विधेयक राज संस्थाबाट अनुमोदन भएपछि मात्र कार्यान्वयनमा आउने बीबीसीले उल्लेख गरेको छ। गत साता भएको आम निर्वाचनमा कन्जर्भेटिभ्सले बहुमत ल्याएपछि संसदबाट सो विधेयक सहजै पारित हुने अनुमान गरिएको छ।
भारतको उन्नाव बलात्कार काण्डमा दिल्ली अदालतले पूर्व सांसद कुलदीप सेंगरलाई आजीवन कारावासको सजाय सुनाएको छ। साथै क्षतिपूर्ति स्वरूप पीडित परिवारलाई 25 लाख रुपियाँ दिन आदेश दिएको छ। सन् 2017मा 17 वर्षीय किशोरीको अपहरण र बलात्कार गरेको मुद्दामा अदालतले सेंगरलाई दोषी ठहर गर्दै सो सजाय सुनाएको हो। अदालतले पीडित र उनको परिवारलाई आवश्यक सुरक्षा दिन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पनि आदेश दिएको छ। रोजगारी उपलब्ध गराउन भन्दै तत्कालीन सांसद सेंगर समक्ष पुगेकी ती किशोरीलाई एक साताभन्दा बढी समयसम्म बन्धक बनाई पटक पटक सामूहिक बलात्कार भएको थियो। बलात्कारको घटना सार्वजनिक गरे लगतै सेंगरका आफन्तले ती किशोरीका बुबाको हत्या गरेका थिए। सेंगर कारागारमै रहँदा पनि पीडित किशोरी र उनको परिवार विरुद्ध विभिन्न षड्यन्त्र बुनेको आरोप छ। सेंगरकै योजना अनुसार गत जुलाईमा पीडित किशोरी र उनको परिवार सवार कारलाई एक ट्रकले ठक्कर दिएको थियो। सो दुर्घटनामा ती किशोरीका काका काकीको मृत्यु भएको थियो भने उनी र उनका वकिल गम्भीर घाइते भएका थिए।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट PPLमा डिफेन्डिङ च्याम्पियन पोखरा पल्टनले लगातार तेस्रो हार बेहोर्दा चितवन राइनोजले भने लगातार तेस्रो जित निकालेको छ। आजको हारपछि डिफेन्डिङ च्याम्पियन पोखराको प्लेअफ पुग्ने सम्भावना न्यून भन्दा चितवन भने प्लेअफ नजिक पुगेको छ। 3 खेलबाट 6 अङ्क भएको चितवन शीर्ष स्थानमा छ भने पोखरा 2 अङ्कमा पाँचौं स्थानमा छ। पोखरा रङ्गशालामा भएको आजको दोस्रो खेलमा चितवनले एक्सपर्ट धनगढीलाई 52 रनले पराजित गर्यो। 2 अङ्कमा तालिकाको पुछारमा रहेको धनगढीको यो दोस्रो हार हो। चितवनले दिएको 182 रनको लक्ष्य पछ्याएको धनगढीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। क्याप्टेन दिपेन्द्र सिंह ऐरीले 49 र रोड्रिगो थोमसले 24 रन बनाए। भुवन कार्कीले 3 तथा करण केसी र सन्नी पटेलले चितवनका लागि समान 2 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 181 रनको उच्च एकफल तयार पारेको थियो। आरिफ शेख र सन्नी पटेलले छैटौं विकेटका लागि 30 बलमा 72 रनको साझेदारी गरेपछि चितवन उच्च एकफल तयार पार्न सफल भयो। आरिफ 47 र सन्नी 32 रनमा not out रहे। आज भएको पहिलो खेलमा बुटवल ब्लास्टर्ससँग 8 विकेटले पराजित भएसँगै पोखराको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको हो। 3 खेलबाट 4 अङ्क जोडेको बुटवल दोस्रो स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा घरेलु टोलीले दिएको 122 रनको लक्ष्य बुटवलले 14 ओभर 2 14 ओभरमा 2 विकेट गुमाएर भेटाएको थियो। अफ्ताबुद्दिन अहमदले 75 रन बनाएका थिए। पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 5 विकेट गुमाएर 121 रनको मध्यम योगफल तयार पारेको थियो। 32 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै रविन्दर सिंहले not out 45 र प्राथमिक डेकले 20 रन बनाएका थिए।
ब्रिगेड बोइज क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको दिन च्यासल युवा क्लब र सान मिगल मसिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा ब्रिगेडले फ्रेन्च क्लबलाई 2-0 हरायो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो भने ब्रिगेडले खेलको अन्त्यतिर 2 गोल गरेको थियो। 87औं मिनेटमा जय गुरुङले ब्रिगेडलाई अग्रता दिलाए। त्यस्तै इन्जुरी समयमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडलाई 3 अङ्क दिलाए। यसअघि ब्रिगेड पहिलो खेलमा मसिन्द्रसँग पराजित भएको थियो। फ्रेन्चको यो लगातार दोस्रो हार हो। यस्तै सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको आजको पहिलो खेलमा च्यासल युथ र मसिन्द्रले 1-1 गोलको बराबरी खेलेका छन्। च्यासलले 28औं मिनेटमा कप्तान सन्तोष साउ खलको गोलमा खेलमा अग्रता लिएको थियो। यो सँगै सन्तोषले लिगमा व्यक्तिगत गोल संख्या 99 पुर्याएका छन्। तर 88औं मिनेटमा मसिन्द्रले बराबरी गोल फर्कायो। देवेन्द्र तामाङले च्यासलबाट 1 अङ्क खोसे। अङ्क तालिकामा च्यासलको 4 र मसिन्द्रको 3 अङ्क छ। लिगमा भोलि सरस्वती युथ क्लब र प्रभु ब्याङ्क जावलाखेल युथ तथा सङ्कटा र न्युरो टिम एनआरटी बीच खेल हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी पार्वता अनि म तेजेन्द्र आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।